सबैजनाले आँखा बन्द गर्नुहोस्। सबभन्दा पहिला अब हामी माता सरस्वतीको वन्दना गर्छौँ, त्यसपछि हाम्रो कार्यक्रम शुभारम्भ हुन्छ। सबै भाइ बहिनीहरू, यो 1-1.5 घन्टाको समय हामी रहन्छौँ, कोही पनि नबोलिदिनु होला, कोही पनि नबोलिदिनु होला। एकदमै शान्तपूर्वक सबैजना रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबै भाइ बहिनीहरू, हामी आज यस्तो राम्रो कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँहरूको विद्यालयको नाम नै विजय आधारभूत विद्यालय हो। यति राम्रो नाम भएको विद्यालयको विद्यार्थीहरू पक्कै पनि ज्ञानी हुनुहुन्छ। सबैजना नबोलिदिनु होला। तपाईँहरूको भिडियो पनि हामीले बनाउँछौँ। भोलि तपाईँहरूको भिडियो धेरै नेपालभरि सबैजनाले हेर्नुहुन्छ। त्यसकारण सबैजना ज्ञानी भएर बसिदिनु होला, कोही नबोलिदिनु होला। सबैजना हामी सरस्वती वन्दना गर्छौँ। सबैजनाले माता सरस्वतीलाई स्मरण गर्नुहोला र आजदेखि म एउटा राम्रो विद्यार्थी बन्नेछु। हे माता सरस्वती, तपाईँसँग म निवेदन गर्दछु, तपाईँले मलाई ज्ञान, बुद्धि, विवेक सबै दिनुहोला भनेर सबैले स्मरण गर्ने। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। प्रिय बाबु नानीहरू, प्रिय भाइ बहिनीहरू, तपाईँहरू कति धेरै ज्ञानी हुनुहुन्छ। सबैजना यति धेरै ज्ञानी हुनुहुन्छ। तपाईँहरूले विजय आधारभूत विद्यालयको नाम पक्कै पनि राख्नुहुनेछ। कसैले पनि आँखा नखोल्नुहोला। जब म खोल्नु भन्छु, तब मात्र तपाईँहरूले आँखा खोल्नुहोला। हामी सबैजनाले माता सरस्वतीको स्मरण गरेका छौँ। माता सरस्वतीलाई हामीले सम्झेका छौँ कि हे सरस्वती माता, आज मैले धेरै ज्ञान सिकेर आएको छु। यो आज मैले जानेको ज्ञान व्यवहारिक जीवन पर्यन्त ज्ञान हो। म कहिल्यै पनि बिर्सने छैन। सबैजनाले स्मरण गर्नुहोस्। आज माता सरस्वती मात्र यस्तो देवी हुनुहुन्छ, फुल प्रसाद उहाँलाई चाहिँदैन, केवल विद्यार्थीको मेहनत चाहिन्छ। विद्यार्थीले जति मेहनत गर्छ र जति संस्कारमा रहन्छ, तब माता सरस्वतीले हामीलाई विद्या दिनुहुन्छ। यदि आजसम्म मलाई चाहे अनुसारको, सोचे अनुसारको मैले कुनै ज्ञान आर्जन गरेको छैन भने मैले कतै माता सरस्वतीको वन्दना गरेको छैन कि? आज म यहीँबाट भन्छु, हे माता, म पक्कै पनि तपाईँलाई स्मरण गरेर म राम्रो विद्यार्थी बन्नेछु। आजको यो क्लासबाट निस्केपछि मेरो जीवनमा परिवर्तन आउनेछ भनेर सबैले प्रण गर्नुहोस्। सबैजनाले सम्झनुहोस्, माता सरस्वतीलाई सम्झनुहोस्। सायद जीवनमा तपाईँले भविष्यमा ठुलो बनेको कल्पना गर्नुहोस् र त्यो बन्नको लागि हामीलाई चाहिने मूलभूत कुराहरू के के हुन् भन्ने कुरामा मात्रै आज केन्द्रित हुनेछौँ। जीवनमा सफल बन्नको लागि हामीमा विशेष गरेर मैले भन्ने गर्छु, पाँचवटा कुरामा हामी कहिल्यै पनि बिर्सनु हुँदैन। यो पाँचवटा कुरा हामीले सफल सम्झ्यौँ भने हामी सफल बन्छौँ। प्रिय बाबु नानीहरू, तपाईँहरू एकदमै ज्ञानी हुनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँहरूले माता सरस्वतीलाई स्मरण गर्दै हुनुहुन्छ, सम्झिँदै हुनुहुन्छ, अबदेखि म ज्ञानी बन्नेछु। सबैजनाले अब हात, सबैजनाले हात रगड्नुहोस्, मजाले हात रगड्नुहोस्। तातो महसुस गर्नुहुनेछ, तातो महसुस गर्नुहुनेछ। अनि आफ्नो आँखामा लगाउनुहोस्। बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस् र सबैजना शान्त भएर बस्नु हुन म अनुरोध गर्दछु। सबैजना शान्त भएर बस्नुहोला। अबको केही समय तपाईँहरू साथमा रहनेछु। यो जीवनमा सबैजनालाई सफल बन्न मन छ, होइन? राम्रो मान्छे बन्न मन छ कि छैन भन्नुहोस् त? सबैजनालाई राम्रो मान्छे बन्न मन छ नि? त्यसैले तपाईँहरू राम्रो मान्छे बन्ने हो भने, एकदमै असल बन्ने हो भने तपाईँहरू सिधा, एकदमै सिधा बस्नुपर्छ। यो सिधा तपाईँहरू बस्नुपर्छ, कोही पनि नचल्नु होला। जब हामी सिधा बस्छौँ नि, हाम्रो श्वास प्रश्वास सिधा हुन्छ र हाम्रो स्मरण शक्ति पनि बढ्छ। हामी क्लासमा बस्दाखेरि हामी के गरिरहेको हुन्छौँ भन्नुहोस् त? यता साथीलाई कोट्याइरहेको हुन्छौँ, यता कोट्याइरहेको हुन्छौँ साथीलाई, ओए ओए भनेर उतापट्टि पनि चलिरहेको हुन्छौँ, अरूलाई कोट्याइरहेको हुन्छौँ अनि पछाडि फर्किरहेको हुन्छौँ। सम्झिनुहोस्, तपाईँको जीवनमा जो पछाडि फर्किन्छ नि, त्यो कहिल्यै पनि सफल बन्न सक्दैन। मानिस दायाँ बायाँ जो फर्किन्छ त्यो जीवनमा कहिल्यै सफल बन्न सक्दैन। जीवनमा सफल बन्नको लागि त हामी ध्यान दिएर बस्नै पर्छ। क्लासमा बस्दा तपाईँहरू यसरी नै बस्नुहोला। तपाईँ जब ध्यान दिएर बस्नुहुन्छ, नजानेको प्रश्न हात उठाएर सर म्यामसँग सोध्नुहुन्छ, पक्कै तपाईँले धेरै ज्ञान आर्जन गर्न सक्नुहुन्छ। साथीलाई जिस्काउने अनि पछाडि फर्किने हामीले गर्यौँ भने जीवनमा कहिले पनि हामी सफल बन्न सक्दैनौँ। जो पछाडि फर्किन्छ नि, त्यो एक वर्ष ऊ पछाडि गयो। जो अगाडि मात्र हेरेर बस्छ, सिधा क्लासमा सर म्यामले पढाएको ध्यान दिएर जसले सुन्छ, त्यो विद्यार्थी सफल बन्छ। जसले पछाडि फर्केर हेर्छ, साथीलाई कोट्याउँछ, त्यो कहिल्यै पनि सफल बन्न सक्दैन, अगाडि बढ्न सक्दैन। प्रिय भाइ बहिनीहरू, बाबु नानीहरू, तपाईँहरू अत्यन्त अनुशासनपूर्वक सबै बसिदिनु होला। मैले सबैको नजरमा, सबैको आँखामा मेरो आँखा पुगिसकेको छ। सब जो चल्नुहुन्छ नि, मैले छुट्याउँछु, जीवनमा तपाईँ सफल हुन सक्नुहुन्न, कहिले पनि पास हुनुहुन्न। सर, सर, यसले मलाई कोट्याइरहेछ, यसले मलाई धकेल्यो, त्यस्तो खालको कदापि नगर्नु होला। त्यो जसले समय व्यतीत गरिराखेको हुन्छ नि, त्यो तपाईँको समय गयो। साथीलाई चिमोट्दा गएको समयमा तपाईँले एउटा अक्षर हेर्नु भएको भए, सर म्यामले पढाएको सुन्नु भएको भए तपाईँलाई दुईटा अक्षरको ज्ञान प्राप्त भइसक्छ। त्यसैले जीवनमा जो पछाडि फर्किन्छ, साथीसँग चल्छ, साथीको लहै लहैमा हिँड्छ, त्यो जीवनमा कहिल्यै सफल हुँदैन। एउटा साथी, अरू साथीको भरमा कदापि नरहनु होला। साथी भनेको केही समयको लागि मात्रै हो।
त्यसैले हाम्रो सबैभन्दा महत्त्वपूर्ण साथी भनेको आमा हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण साथी। त्यसैले आमालाई कहिल्यै पनि विद्यार्थी भाइ बहिनीहरूले नबिर्सिनु होला। आमाप्रति ध्यान दिएर सबैजनाले ज्ञानी भएर सबैजना रहिदिनु होला। सबैजनाले आमाप्रति स्मरण गरौँ त एकचोटि। सबैजनाले आँखा बन्द गर्नुहोस् एकचोटि। सबैजनाले आँखा बन्द गर्नुहोस्, आमालाई सम्झिनुहोस्। सबैजनाले आमालाई सम्झिनुहोस् त। तपाईँहरूलाई आजको दिनसम्म ल्याउन आमाले कति योगदान दिनुभएको सम्झनुहोस् एकचोटि। यो गीतसँगै सम्झनुहोस् त। आमालाई सम्झिनुहोस्, सम्झनुहोस् त। आज आमा हुनुहुन्छ र पो हामी छौँ, हेर त।
बाटो त छैन।
आज आमाले गर्दा आज हेर त, तपाईँहरू सबैको आमाले गर्दा आज यो अवस्थामा आइपुगेका छौँ। आमाले हामीलाई पालन पोषण गर्नुभयो। आँखा बन्द गर्नुहोस् कृपया। आमालाई सम्झिनुहोस्। हे आमा, तपाईँलाई मैले कति दुःख दिएँ, सम्झिनुहोस्। 9-9 महिनासम्म कोखमा राख्दाखेरि कति दुःख भएको होला। तपाईँले कति आमालाई कति लात्ताले हान्नु भएको होला। त्यो पेटमा गर्भमा बस्दाखेरि आमाले कति दुःख पाउनु भएको होला। कहिले पनि तपाईँलाई गाली गर्नु भएन आमाले। आमाले मेरो साथी हुर्किँदैछ, मेरो छोराछोरी हुर्किँदैछन् भनेर सधैँ स्नेह गर्नुभयो, प्रेम गर्नुभयो। कता मेरो छोराछोरीलाई केही हुने हो कि भनेर त्यो गर्भमा रहँदाखेरि पनि चिन्तित हुनुभयो। हेर्नुहोस् त, सम्झ त आमालाई। आज कक्षा 4मा पढ्ने बनाउनु भएको छ, आज कक्षा 5मा पढ्ने बनाउनु भएको छ, आज कक्षा 6मा पढ्ने बनाउनु भएको छ, 7-8मा पढ्ने बनाउनु भएको छ। त्यो पक्कै पनि आमाको महत्त्वपूर्ण then हो। सम्झ त आमालाई, आमालाई सम्झ। आमा सबैभन्दा महान हुनुहुन्छ। तिमीले अब अरू साथीहरूलाई छोडिदेऊ, अरू साथीहरूलाई छोडिदेऊ, केवल आमालाई सम्झ। आमालाई सबैभन्दा महत्त्वपूर्ण साथी भनेको आमा हुनुहुन्छ। हाम्रो नजिकको साथी आमा नै हो। आज जस्तो सुकै चोट पर्दाखेरि पनि आमाले हामीलाई साथ दिनुभएको छ। आमालाई सम्झ त। अरू साथीहरू त सबै स्वार्थका साथीहरू हुन्। आज आमाले तपाईँलाई कहिले नराम्रो होस् भनेर भन्नुहुन्न। आफ्नो मम्मीलाई सम्झ, मम्मीलाई सम्झेर हेर। मम्मीले कहिले पनि छोराछोरी बिग्रोस् भनेर भन्नुहुन्छ? कदापि भन्नु हुँदैन। आज गर्भमा बस्दादेखि जन्मेर सानो बालक रहँदाखेरिसम्म आमाले हामीलाई माया गर्नुभयो, प्रेरणा दिनुभयो। म आमालाई सम्झिन्छु कहिलेकाहीँ। आमाले भन्नुहुन्छ, बाबु आज तिमीहरू जस्ता छोराछोरी जन्माएको छु, म आज कति खुसी छु भनेर कहिलेकाहीँ भन्नुहुन्छ। आमालाई, मेरो आमाको 12 वर्षमा विवाह भएको, 12 वर्षमा विवाह भएर उहाँ सानै उमेरमा रहँदै गर्दाखेरि आमालाई सर्पले डसेछ। अनि आमा कहिलेकाहीँ आमाले भन्नुहुन्छ, बाबु आज मलाई सर्पले डसेको बेला म बाँच्ने अवस्थामा थिइनँ, रजहरमा बस्दै गर्दा त्यति बेला औषधि पनि थिएन, बल्ल बल्ल भरतपुर आएर एउटा औषधि लगेपछि बल्ल म बाँच्न सफल भएँ। आज म मरेको भए आज त तिमीहरू जस्ता छोराछोरीहरू देख्न पाउँदैन रहेछ भनेर भन्नुहुन्छ। त्यति बेला मेरो आँखाभरि गहभरि आँसु आउँछ, त्यो आमालाई सम्झिन्छु। आज आमाले गर्दा म आज यो ठाउँमा छु। आज सबैले मलाई मानेका छन्, त्यो सबै मेरो आमाले गर्दा हो। मेरो आमाले गर्दा नै म आज जगन्नाथ उपाध्याय भएर सबैले चिन्नु भएको छ। आज तपाईँहरूको माझमा आउनु पनि मेरो आमाकै then हो। सबले सम्झिने, हामी गलत काममा हिँडिरहेको हुन्छौँ। मैले देख्छु बाबु नानीहरूलाई कति त रक्सी खाएर हिँडेको देखिरहेको हुन्छु। म धेरै बाबु नानीहरू सानो उमेरमा रक्सी खाएर हिँडेको देखिरहेको हुन्छु। आज यो धरतीमा जन्म दिएर यो दिन देख्नको लागि होइन, हाम्रो आमाले गरेको प्रेरणा, दुःख सबैलाई हामीले सम्झनुपर्छ। हामी रक्सी खाने होइन। एउटा आमालाई चिनी लेख, आज मनमा नै लेख त, तिमी आमालाई सम्झेर लेख त, आमा तपाईँ महान हुनुहुन्छ, सबैभन्दा मेरो प्रेरणाको स्रोत हुनुहुन्छ आमा। अब आमा म आजदेखि कहिल्यै पनि गलत बाटोमा हिँड्ने छैन आमा। भन्दा महत्त्वपूर्ण भगवान भनेको आमा हुनुहुँदो रहेछ। अब कसैले पनि आफ्नो आमालाई बिर्सने छैन। आमालाई सम्झेर हामीले मेहनत गरेर पढ्नुपर्छ। भाइ बहिनीहरू, अब म दोस्रो भगवानको बारेमा कुरा गर्दैछु। सबैजनाले दोस्रो भगवानको बारेमा कुरा गर्दै गर्दा म लाइभ पनि आइसकेको छ। सबैजनाले आज तपाईँ एउटा महान व्यक्ति हुनुहुन्छ। तपाईँले कति धेरै मेहनत गर्नुभएको रहेछ। आज मैले तपाईँको लागि केही दिन सकिनँ, तपाईँलाई मैले कति धेरै दुःख दिएँ। मलाई आज कलेजमा पढ्ने अवस्थासम्म ल्याउँदा तपाईँले कति दुःख गर्नुभएको रहेछ। आज मैले बल्ल बुझेँ, मैले महसुस गरेँ बाबा, अब म अबदेखि मेहनत गरेर पढ्छु भनेर छोराले प्रतिज्ञा गर्छ। बाबासँग सँगै मिलेर म हिँड्छु, अब तपाईँले चिन्ता लिनु पर्दैन भनेर छोरा र बाबा सँगै घर फर्किनुहुन्छ। ताली बजाइदिनुहोस्, सबै छोडिदिनुहोस्, आजबाट प्रण गर्नुहोस्, म मेरो बाबाको लागि म आजबाट मेहनत गरेर पढ्नेछु भनेर सम्झिनुहोस्। सबैजनाले आफ्नो बाबालाई सम्झेर भन्नुहोस्, अब म मेहनत गरेर पढ्छु। तपाईँको लागि जति मेरो लागि पसिना बगाउनु भयो, जति तपाईँले दुःख गर्नुभयो, त्यो दुःखलाई अब म
गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, इष्टकोट आफ्नै माटी छोरालाई भोटो। गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, आफ्नो जीवन पुग्यो छोरा सहर।
सुध्रे। मेरो बाबा, मेरो मम्मी, म सुध्रे, अब गलत बाटोमा कहिल्यै पनि हिँड्दिनँ। म तपाईँको लागि र मेरो भविष्यको लागि मैले पढ्छु। त्यसैले भोलि मेरो स्कुलमा बाबा र मम्मीलाई सम्मान गर्ने कार्यक्रम छ, तपाईँ आइदिनु होला भनेर सबैजनाले भन्नुहोस्। र तपाईँहरूले दुईटा माला लिएर आउनुहोस्, दुईटा माला, र त्यो माला साथमा सबैजना आउनुहोला। र भोलि हामीले तपाईँहरूबाट नै तपाईँको मम्मीले माला लगाउनुहुनेछ अनि सम्झिनुहुनेछ, आहा मेरो छोरी, मेरो छोरा मेरो बाबु मेरो नानी कति राम्रोसँग पढ्छन् अब। अनि प्रण गर्नुहुनेछ तपाईँले, भविष्यमा म कहिल्यै पनि गलत बाटोमा हिँड्ने छैन भनेर प्रण गर्नुहुनेछ तपाईँहरूले। सबजनाले ल्याउनुहुन्छ? ल, को कोले ल्याउनुहुन्छ? हात उठाउनुहोस् ल। सबजनाले हात उठाउनुहोस्, हात उठाउनुहोस्। भोलि सबैले मम्मी बाबालाई ल्याउनु होला। अहिले हामीले रुनु भन्दाखेरि पनि भोलि मम्मी बाबालाई ल्याएर हामीले मम्मी बाबालाई माला लगाइदिँदा त्यो मम्मी बाबाले यस्तो महसुस गर्नुहुनेछ, ओके छोरी, मेरो छोरा, मेरो खुसीको क्षणमा तपाईँहरू सबैले आफ्नो मम्मी बाबालाई भोलि लिएर के के लिएर आउने भन्नुहोस् त? दुईटा मालाको साथमा सबैजना आउनु होला। बाबा। अब तेस्रो भगवानको बारेमा म कुरा गर्न जाँदैछु। तेस्रो भगवान हाम्रो गुरु गुरुआमा हुनुहुन्छ। हुन्जरी फाइदा लुट्न पाउँदाखेरिसम्म सबैजनाले माया गर्छन्, तर तीनजना यस्तो व्यक्ति हुनुहुन्छ, तीनजना यस्तो हाम्रो भगवान गुरु गुरुआमा सर म्यामहरू कहिल्यै पनि मेरो विद्यार्थी गलत बनोस्, फेल होस् भनेर भन्नुहुन्छ। भन्नुहुन्छ कि भन्नु हुँदैन? भन त, भन्नु हुँदैन है। सर म्यामहरूले कहिल्यै पनि विद्यार्थी राम्रो होस् भनेर भन्नुहुन्छ। त्यसैले सर म्यामहरूप्रति हामीले सम्मान गर्नुपर्दछ। अबदेखि म सर म्यामलाई कहिल्यै पनि दुःख दिँदिनँ भनेर प्रण गर्नुहोस्। अब सबैजनाले एकचोटि ताली बजाउनुहोस्। आज हामीलाई जुन शिक्षा दिनुभएको छ सर म्यामले नै दिनुभएको हो। हामी जहाँ प्रेरणा दिनुभएको छ सर म्यामले नै दिनुभएको हो। लेख्न सिकाउनु भयो भन्नुहोस् त, तपाईँको नाम लेख्न कसले सिकाउनु भयो? सर म्यामले सिकाउनु भयो। तपाईँको बाबाको नाम लेख्न कसले सिकाउनु भयो? हात समातेर कसले सिकाउनु भयो भन्नुहोस् त? सर म्यामले सिकाउनु भयो। मैले मम्मी भन्न जानेको छु, मेरो मम्मीको नाम भन्न कसले सिकाउनु भयो? सर म्यामले सिकाउनु भयो। मेरो बाबाको नाम भन्न कसले सिकाउनु भयो भन्नुहोस् त? अनि हामीले सर म्यामहरूप्रति हामीले सधैँ सम्मान गर्नुपर्छ। सर म्यामलाई कहिल्यै पनि सर म्यामले गाली गर्नुभयो भने पनि कसको लागि सम्झिनुहोस्? मेरो लागि। आज मलाई सरस्वती रिजाल भन्ने, म बालकुमारी इङ्ग्लिस बालकुमारी माविमा पढेको सरस्वती रिजाल म्याम हुनुहुन्थ्यो। उहाँले एक दिन क्लास 6मा हुँदाखेरि मलाई सम्झाउनु पनि भयो, एक छडी मेरो खुट्टामा पनि लगाउनु भयो अनि मलाई भन्नुभयो, बाबु तिमी भविष्यमा राम्रो मान्छे बन्छौ, यहीँबाट सुध्र बाबु भनेर भन्नुभयो। मैले त्यो दिनदेखि सर म्याम, म म्यामलाई कहिल्यै पनि नराम्रो दृष्टिले हेरिनँ। म्यामले आज पनि म्याम म बाटोमा हिँड्दैछु, जगन्नाथ बाबु नमस्कार भन्नुहुन्छ। अनि मैले म्यामले मलाई यति धेरै माया गर्नुभयो, म आज जगन्नाथ उपाध्याय बन्न सकेको छु। पढ्छु भनेर तपाईँहरू सबैजना अब हामी छुट्टिनेछौँ। त्यसैले सबैजना अगाडि आइदिनु ल, अलि यता अगाडि आइदिनुहोस् सर म्यामहरू सबैसँग मिल अँगालो हाल्नुहोस्। आज यसरी नै भोलिबाट यो नानी सुध्रिनेछन्, भोलिबाट सफल बन्नेछन् र सबै सर म्यामहरूसँग जाऊ, सर म्यामहरूको चरण छुनुहोस्, सर म्यामहरूलाई ढोग गर्नुहोस्। सबैजनाले सर म्यामहरूलाई एकदमै सर म्यामहरूसँग अँगालो लगाउनुहोस्, एकदमै हात मिलाउनुहोस् सर म्यामहरूलाई, सर म्यामहरूसँग अँगालो लगाइदिनुहोस्, प्लिज अँगालो मारिदिनुहोस्। आफ्नो विद्यार्थी भाइ बहिनीहरू, आफ्नो छोराछोरीहरू भोलिबाट सबै सुध्रिनेछन् र सबैजना क्रमशः बाहिर गइदिनु होला। क्रमशः आऊ बाबु, सबैजना आउनुहोस्, क्रमशः आउनुहोस् ल। सफल बन्नेछौँ, राम्रो व्यक्ति बन्नेछौँ। सबैजना सर म्यामहरूलाई अँगालो हाल्नुहोस्, एकदमै ज्ञानी बन्नुहुनेछ र सर म्यामहरूको चरण स्पर्श गर्नुहोस्, एकदमै हात मिलाउनुहोस्। भोलिबाट गलत बाटोमा हामी हिँड्ने छैनौँ। सर म्यामलाई मिलेर जानु, सर म्यामसँग ल एकदमै भोलिबाट हामी राम्रोसँग पढ्नेछौँ। एकदमै सर म्यामहरूसँग सबैजनाले सर म्यामहरू आफ्नो भोलिबाट एकदमै म्यामसँग अँगालो हाल्नु, सर म्यामहरूसँग अँगालो हाल्नुहोस्। भोलिबाट एउटा सफल विद्यार्थी बन्ने हामीले प्रण गर्नेछौँ। सबैजना सर म्यामको एकदमै चरण स्पर्श गर्नुहोस्, खुट्टा छुनुहोस्। सबैजना सर म्यामहरूले भनेको मान्नुहोस्।
रुने होइन छोरी, रुने होइन। हामी ज्ञानी बन्ने हो। मम्मीले भनेको मान्नुपर्छ, ज्ञानी हुनुपर्छ, एकदमै सफल हुनुपर्छ। नरुने है, नरुने ल, नरुने, एकदमै ज्ञानी भएर सफल भएर पढ्नुपर्छ। रुनु हुँदैन। एकदमै सर म्यामले भनेको मान्ने, आफ्नो बाबा मम्मीले भनेको मान्ने, सबैजनाले एकदमै राम्रो विद्यार्थी बन्नको लागि सबैजना अगाडि बढ्नेछौँ। एकदमै सही बाटोमा हिँड्नेछौँ सबैजना। एकदमै सबैजना मिल्नुहोस्, आफ्नो सर म्यामहरूसँग मिल्नुहोस् कि एउटा राम्रो सफल विद्यार्थी हामी बन्नेछौँ है, राम्रो ज्ञानी बन्ने। ल एकदम ओके, ल हामी सफल बन्नेछौँ। ल हात ह्यान्ड्स गर ल, ओके ल, ओके ल। भोलिबाट हामी सफल बन्नेछौँ। भोलि मम्मीलाई लिएर आउनेछौँ, बाबालाई लिएर आउनेछौँ है। ओके, मम्मी र बाबालाई यसरी नै हामी एउटा रमाइलो गर्नेछौँ। मम्मी बाबालाई चाहिँ हामी सम्मान गर्नेछौँ। ओके ल भाइ, ओके ल, ओके ओके ल। सबजनाले मम्मी बाबालाई ल्याउने है भोलि। भोलि सबैजनाले मम्मी बाबालाई लिएर आउने ल। ओके, सबैजनाले आफ्नो मम्मी बाबालाई लिएर आउनु होला भोलि। सबैजना सर म्यामहरूसँग मिल्नुहोस्। एकदमै भोलिबाट एउटा राम्रो सच्चा व्यक्ति, सच्चा विद्यार्थी बन्नेछौँ हामी। कहिल्यै पनि गलत बाटोमा हिँड्ने छैनौँ, एउटा संस्कारमा रहनेछौँ। ल ओके, हात मिलाउँ न त। ओहो ल है, हात मिलाउने ल। ल भोलिबाट एउटा राम्रो व्यक्ति बन्नेछौँ, राम्रो। हात मिलाउनुहोस् ल है। भोलि ज्ञानी भएर पढ्ने, एकदमै सर म्यामहरूले भनेको मान्नुपर्छ। सबैजनाले सर म्यामले भनेको मान्नु होला, एउटा राम्रो विद्यार्थी बन्नु होला। त्यसैमा हामी सबैको कल्याण हुनेछ है नानी है। सबैजना ज्ञानी बन्ने। ल ह्यान्ड्स मिलाऊ। ओके ओके, हात मिलाऊ ल, हात मिलाऊ। ज्ञानी बन्ने नि होइन? भोलि मम्मी बाबालाई ल्याउने नि है। सबजनाले मम्मी बाबालाई ल्याउनु होला भोलि, दुईटा माला लिएर आउनु होला। यस्तो हामीले यो यस्तो कार्यक्रम कहिलेसम्म भएको छैन। हेर्नुहोस् त, आज हामीले मम्मी बाबालाई, सर म्यामहरूलाई, आज हामी राम्रो मान्छे बन्ने हो भने हामी सबैजना ज्ञानी हुनुपर्छ। ल एकचोटि हात मिलाऊ ल, ओके है, ज्ञानी बनेर पढ्ने। ल ओके, ल ह्यान्डसेक है। रुने होइन नि छोरी, रुने होइन, एकदमै ज्ञानी बनेर पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ। यता हेर, रुने होइन, एकदमै मम्मी बाबाको लागि तिमीले मेहनत गरेर पढ्ने हो है, मेहनत गरेर पढ्नुपर्छ, रुने होइन। एकदमै मम्मी बाबा र सर म्यामहरूले भनेको मान्ने, ज्ञानी बनेर पढ्ने, एकदमै मेहनत गरेर पढ्ने, एउटा राम्रो व्यक्ति बन्नको लागि हामी प्रण गर्ने हो। सबैलाई धेरै धेरै चाहिँ शुभकामना छ।
एकचोटि सर म 15-20 मिनट गर्छु।